नातिहरू यहाँ पेन्टिङको काम गर्छ।
ए तपाईँ कति कमाउनु, दिनमा कति कमाउनुहुन्छ नि?
हजुर,
तपाईँ दिनमा कति कमाउनुहुन्छ?
म
अँ
यहाँ तपाईँले के भन्नुभएको?
1000-1200 कमाउनुहुन्छ?
बा धेरै धेरै वर्ष भयो नि यहाँ बसेको त।
ए तपाईँले कति कमाउँछ भने के?
कमाउनु
अँ पैसा कति कमाउँछ?
पैसा त अब खानुपर्छ भाइ, उफ्रेर
ए तार यहीँ छ तामाको, यो उयो नि तामाको हो।
खानुपर्छ, फेरि आफूलाई यसो एक दुई पैसा।
नातिहरू लिँदैन नातिहरूले? उयो तामाको हो त्यो, ऊ त्यो उता गयो हो तामाको तार गयो उता।
हजुर,
यो तामाको हो कि यो तामाको है,
ए
त्यो तामा हो, त्यही भएर त मैले दिएको नि बुढा मान्छेलाई।
तामा त रहेछ त म। अनि आफूले खायो कोही कोही बेला अब यसो अब एक गिलासहरू त्यस्तो खानु मन लाग्छ बेलुका भएपछि, अनि त्यो खायो।
ए
अनि यसो अनि यता त्यता अब नातिहरूलाई दिनु पऱ्यो अलिअलि छ।
ए नातिहरूलाई दिनुपर्छ?
अर्को नातिहरू छ, म सानो पनि छ, स्कुल पढ्दैछ, उसलाई खर्च दिनु परेको।
ए सानो पनि छ? ए अनि बुहारीहरूले भात खाँदैन तपाईँलाई?
अनि छोरीको छोरा
ए छोरीको छोरा चाहिँ?
उनीहरूलाई अब अलिअलि खर्च दिएन भने
ए बस्न दिँदैनन्?
स्कुल नजाने भन्छन्।
ए
अनि के गर्नु त, नातिहरूलाई दिएर अनि यसो आफूलाई अब कोही कोही बेला खानु मन लाग्छ, के के कुरो दियो खायो, के हो नि अब।
ए ए एउटा कुटो लिएर हिँड्नु कि कुटो खन्ने कुटो, एउटा खन्ने बोकेर हिँड्नु कि खन्ती?
हजुर, अलिअलि चाहिँ यसो हजुर टिपौँ कि नटिपौँ भन्दै यसो आएको नि। मान्छेहरू यत्तिकै हिँड्छ, अनि अलिकति अप्ठ्यारो लाग्छ।
अँ
मान्छे अहिलेको मान्छे कस्तो छ भने धेरै कुरा गर्नेहरू हुन्छ,
अँ
धेरै कुरा गर्ने डाहा गर्ने त्यस्तोहरू हुन्छ।
चोर्ने ढाँट्ने।
त्यस्तो डाहा गर्नु हुँदैन, काम भनेको कुरो जे पनि गर्नुपर्छ, चोर्नु हुँदैन काम।
तपाईँ के थरी? अँ राई हो?
म राई हो।
कुन राई? बान्तवा?
है,
कुन राई? कुन चाम्लिङ कि बान्तवा?
म राखालीको।
राखाली? ए ए यसो बुढी बितेपछि अनि तपाईँ काठमाडौँ आएको?
के गर्नु भाइ, अब यस्तै पऱ्यो, के गर्नु, गर्नु परेको, नगर्ने भएन।
ठिक छ, गरी खानुहुन्छ,
अब बुढो मान्छेलाई ए बुढो मान्छे काम गर्नु, पहिला नगरपालिकामा काम पनि गरेँ,
कसैले दिँदैनन्। ए
भक्तपुर नगरपालिका, त्यहाँ काम गऱ्यो।
ए ए
अनि अब बुढो मान्छे भयो, अब काम गर्नु सक्दैन, बस्नु भन्छ। अनि ल त अब के गर्नु अब।
बाँच्नु पऱ्यो होइन त।
अनि छोरा बुहारी फेरि उहाँ छ, दमक
कहाँ? झापा।
झापा, उहाँ छ छोरा बुहारी।
कतिजना छोराछोरी?
दुई भाइ त खस्यो,
ए ए
दुई भाइ खस्यो, अब एक भाइ उहाँ छ झापामा।
ए
ऊ त आफ्नै घर बनाएर
बसेका छन्?
जग्गा किनेर।
अनि तपाईँलाई बोलाउँदैनन् त झापामा?
कहाँ बोलाउँछ, अस्ति पनि आउनु यतै भन्छ, नातिनीहरूले पनि बोलाउँछ, सबैले बोलाउँछ। के गर्नु भाइ, पैसा हुँदैन, कसरी जानु पैसा बिना,
दुई पैसा खर्च गर्नुपर्छ होइन त आफूलाई पनि। अनि यहाँबाट पठाइदियो भने तपाईँ जानुहुन्छ?
पैसा बिना। हजुर,
यहाँबाट टिकट काटेर पठाइदियो भने तपाईँ जानुहुन्छ झापा? जानुहुन्छ? टिकट काटेर पठायो भने जानुहुन्छ?
टिकट काटेर मात्रै के गर्नु भाइ, गएर मात्रै एउटा जिउ लिएर।
ऊ ए
अब मसिनो नाति नातिनाहरू छ, अब बा आयो भन्छन्, बाजे आयो भन्छन्, अलिअलि यसो पैसा सैसा त माग्छन्, अब छैन भन्नु मिलेन उहाँहरूलाई।
अँ अँ मिलेन बाजे भएपछि।
त्यही भनेर यसो राराङ लुरुङ गरेको नि।
ए ए ए
हजुर, घर पनि यतै हो?
होइन, मेरो नि पूर्वै हो।
हजुर,
मेरो नि पूर्व हो, यता होइन। म नि घुम्न आएको। घुम्न आएको के घुम्न?
कता अरे तपाईँको?
पूर्व पूर्व।
पूर्व त पूर्वै हो, कहाँ हो?
मेरो उता निजगढ
ए
जानुभएको छ? निजगढ सुनेको छ नाम? उयो यहाँ यी बोल्ट यी उयो बोल्टो।
मेरो अब नातिहरू छन् सबै, अब आयो भने त बोलाएको बोलाइ गर्छ, पैसा छैन कहाँ आउनु अहिले, भोलिपर्सि अब पैसा भयो भने आउला भने बहाना गर्ने बेला भयो कि के गर्नु बहाना।
ए ए कति वर्ष हुनुभयो?
हजुर,
कति वर्ष भयो?
70 भयो होला।
भत्ता आउने बेला भएको छैन? वृद्ध भत्ता?
हजुर,
वृद्ध भत्ता लिनु भएको छैन? वृद्ध भत्ता,
दमकको
वृद्ध भत्ता के वृद्ध भत्ता सरकारले पैसा दिन्छ?
वृद्ध भत्ता, वृद्ध भत्ता नागरिकता हरायो नि अप्ठ्यारो पर्यो।
अँ
अस्ति वैशाख 12 गते भूकम्प गएन, त्यो भूकम्पले गर्दाखेरि कहाँ गयो गएन,
अँ। अनि तपाईँले कहाँबाट बनायो नागरिकता? धरानबाट?
उही झापा जानुपर्छ नि।
उहीँ गएर बनाउनु नि त, पैसा महिनाको 5000 आउँछ नि त।
उही झापा जानुपर्छ।
त्यो बनाउनु अनि पैसा आउँछ नि।
अब यताको त कुरै नगर, अब झापा जानुपर्छ। झापा गएपछि अनि वृद्ध भत्ता थाहा पर्ला नि। अब अहिले
त्यही त, अनि पाउने चिज त लिनु पऱ्यो नि बाजे।
छोराले गाडी चलाउँछ, यो उसको
ए के को?
उता गाडी चलाउँछ,
अँ,
त्यही भएर है।
तपाईँको नाम चाहिँ के हो नि?
हजुर,
नाम चाहिँ के हो नि?
को
तपाईँको नाम चाहिँ के हो?
नाम?
अँ,
मेरो नाम कुमार भनौँ न।
कुमार राई।
किन फोटो त्यो
केही हुँदैन, सरकारलाई म उ गरिदिन्छु, अपिल गरिदिन्छु।
फोटो खिच्नु हुँदैन भाइ।
फोटो खिच्नुहुन्छ, सरकारलाई भन्नुपर्छ, यसो बुढेसकालमा बसेर खान दिनुपर्छ, बुझ्नुभयो नि? काम गरेर खान लाज हुँदैन, तैपनि बुढो मान्छेले दिनुपर्छ खानलाई। सकुन्जेललाई काम गरिगयो नि होइन त?
तपाईँ कहाँबाट आएको हो खै?
म
बरु तपाईँले फोटो खिचेको छ, मलाई त अलिकति अप्ठ्यारो लाग्यो।
अप्ठ्यारो मान्नु पर्दैन, मैले त्यस्तो गर्दिनँ। काम गरेर खाएको त हो नि बा, अप्ठ्यारो मान्नु पर्दैन।
यो गाडीको बोल्टुहरू पनि छ क्या।
अँ, बोल्टोहरू पैसा आउँछ नि।
यो पहिला पहिला फ्याँकेकोहरू नि है,
अँ, कुहिसक्यो।
यो पहिला पहिला एकदम यो मधेसीहरूले यो ठुल्ठुलो बोरा बोकेर हिँड्नेहरू त खै कसरी टिप्छ त्योहरू त,
उनीहरू यसो खोज्दैन नि त,
एकैछिनमा भारी पुर्याउँछ नि।
उनीहरू त अनि चोर्न हिँड्छ, उनीहरू चोर्छ, तपाईँ चाहिँ मिहिनेत गर्नुहुन्छ।
हामी एकै ठाउँमा टिपेको टिपेको गर्छौँ, उनीहरू
उनीहरू त जे पायो त्यही टिपेर सामान उठाउँछ, चोर्छ, फटा काम गर्छ।
त्यही झापा छन् भाइ। म त अब परिवार नभएको मान्छे होइन, परिवार भएको मान्छे हो। दिन जस्तो लगाएपछि मान्छेलाई अनेक हुन्छ भाइ।
ल यो मैले 50 रुपियाँ तपाईँले खाजा खानु दिएको, यो चिया खानु गएर भरे।
हजुर, पर्दैन भाइ,
लिनु लिनु बुढो मान्छे, मैले बुवा भने त लिनु लिनु भने।
भयो भाइ, पर्दैन।
ए बुढो मान्छे, मैले चिया खानु दिएको 50 रुपियाँ दिएको छु यहाँ। यसो गरेर भरे ऊ चिसो खानु।
यत्तिकै भाइले के गरेको होला हौ?
बुढो मान्छे भन्न दिएको त नि, अरूलाई दिन्छ है बुवा?
ल बुढो मान्छेले दुःख गरेको हेरेर
अँ, मलाई त नमजा लाग्यो कि बुवा, म त के खोजेको होला भनेर अहिले हेरिरहेको थिएँ कि म।
यो चाहिँ यसो अब अरू काम गर्नु सकिँदैन त भाइ। पहिला पहिला त यो ठेकादारहरूसँग नै काम गरेँ पाटनमा, यो लगनखेलदेखि भित्र उहाँ पनि काम गरेँ।
अँ,
पैसा दिए पैसै नदिने क्या त्यो ठेकेदारले त।
काम गरेको ठाउँमा।
अनि त्यसो गरेपछि गट्ठा घरमा लगनखेलदेखिको पैसा मागेको, पैसा छैन भन्छ। परिवार भएको मान्छे, चामल घरमा चामल छैन।
अँ
हेर भाइ, म त परिवार भएको मान्छे हो, एक्लो भए त केही थिएन।
र नातिहरू छन्, छोरा छन्, बुढीहरू छन्, मसिना छन्, उनीहरूको लागि मैले यसरी दुःख गरेको छु, मलाई अब पैसा दिनु पर्यो भनेर उहाँ त्यसलाई मागेको ठेकेदारलाई।
सानो सानो छन्। अँ।
ठेकेदारले भन्छ अहिले साहुले पैसा दिएको छैन, साहुले पैसा दिएको छैन, तिमी के गरेर खान्छौ त भनेर
ए ए
छैन पैसा। ल मलाई त आज पैसा चाहिन्छ, पैसा छैन भने त म हुँदैन। के रहेछ, पैसा छैन भने हुँदैन, आज त मलाई पैसै चाहिन्छ,
त्यो फोहोर होला, फोहोर हो, फोहोर त्यो।
पैसा चाहिन्छ मलाई आज त भनेको, पैसा छैन छैन भन्छ।
अँ
मलाई चाहिँ बाहिर राखेर दुईवटा समोसा खाएर दिनभरि त्यत्रो सिमेन्टको बोराहरू बोकेर, गिट्टी बालुवाहरू बोकेर मसला बनाएर दिन्थेँ।
अँ।
अनि पैसा माग्यो भने चाहिँ साहुले पैसा दिएको छैन भन्छ।
ए
अब साहुले पैसा दिएको छैन भनेर त हुँदैन भाइ।
सुख पाइएन।
साहुलाई मान्छे लगाइसकेपछि मान्छेको दुःख पनि बुझ्नुपर्छ,
काम गर्ने भोकै काम गर्दैन।
दिनुपर्छ। झन् ऊ काम गर्ने मान्छेले पैसा माग्दैछ भनेर साहुसँग कुरा गरेर पैसा लिनुपर्छ भनेर भनेर पैसा दिएको छैन, खालि पैसा दिएको छैन।
अँ। यो नि तामा है। अँ, यो नि तामा हो।
यो तामा
तामा धेरै पैसा आउँछ।
तपाईँ भाइले पनि पहिला पहिला दुःख गरेको हो कि
सबै गर्नुपर्छ नि भा, हेर्नुपर्छ नि।
दुःख गरेको यो यसलाई टक टक पार्नु चाहिँ यो त फलाम जस्तो, फलाम जस्तो लाग्यो भाइ यो।
बुढो मान्छे भएर मलाई माया लाग्यो कि। यहाँ हान्नु न यहाँ। फलाम होइन त्यो। यसले हिर्काउनु यसले।
अनि त्यहाँबाट त
होइन त, फोहोरको डल्लो हो।
के छ फलाम छ। अनि पैसा माग्दा त्यसो भन्छ त पैसा छैन भन्छ। बरु अब जेसुकै होस् 8,000 रुपियाँ भएको जम्मा मेरो पैसा लिनु त्योसँग, अनि पैसा छैन। अब के गर्ने त, अब पैसा माग्दा नि हुँदैन, यसै मर्नै पऱ्यो उसै मर्नै पऱ्यो। अब कि म मुनिबाट कि माथिबाट, कि मुनिबाट माथिबाट, जेसुकै होस् भनेर मेरो पाला गट्ठा घरमा आएर पैसा छैन त छैन, अहिले दिएको थिएन।
बरु कामै नगर्ने।